राजाको सम्पत्ति भन्नुको
सबैले चाहे हुने कुरा हो हैन।
व्यक्तिगत उमा गइरहेको छ के।
नेपाल आयल निगमले आफ्नो दैनिक घाटा पुर्ति गर्ने उदेश्यले डिजेलमा दुई वटा मूल्य निर्धारण गरेको छ। धेरै समयसम्म डिजेल किन्न लाइन बस्नुपर्ने अवस्थामा महँगो मूल्य तिरेर लाइन नबसिकन र लाइन बसेर सस्तोमा डिजेल पाउने व्यवस्था गरेको छ। दुई किसिमका मूल्यले कालोबजारी झन बढ्ने आशंका गरिएको समयमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, निगम र सरकारको डिजलमा दुईवटा मूल्य निर्धारण गर्ने निर्णय तपाईलाई कस्तो लाग्यो?
दोहोरो निर्णय कायम गर्नलाई भन्नाले तपाईँको यो नहुनु पर्ने हो खासमा। मलाई चाहिँ एकरूपताभन्दा न्यूनतम गर्नुपर्नेमा झन् महँगो गरिरहेको छ। यसमा चाहिँ सरकारले राम्रो काम गर्न सकेन।
कस्तो पनि लागेको छैन भाइ मलाई। म यो के हो, न सरकार पक्ष हो न निगम पक्ष हो, मलाई थाहा छैन भाउ।
गरिबलाई पनि फोकस गर्नुपर्ने हो हैन। त्यो हिसाबले गर्दा अब त्यो यो पेट्रोल बाँड्ने हिसाबमा कतिको चाहिँ इम्प्लिमेन्टेसन राम्रोसँग गर्न सक्छ। दुईटा धनी वर्ग र गरिब वर्गलाई दुइटैलाई मिलाएर दिन सक्नुपर्छ। टोकनको आधारमा होस् अथवा एउटा कुनै नियम गरेर बाँड्नुपर्छ जस्तो लाग्छ मलाई।
किनभने अब तपाईँको अब हेर्नुहोस्, लाइन बसेर लिने र मान्छेको र लाइन अब भनौँ न त हामी जस्तो अब अलिकति अर्जेन्ट काममा जानुपर्ने मान्छेलाई त लाइन नबसेकन पाएको भने त राम्रै लाग्यो मलाई।
किनभने हामी साधारण जनतालाई के हुन्छ भने सरकारले कहिले पनि बुझ्दैन कि सरकारले बुझ्ने भने के हो भनेपछि उनीहरूले भाउ बढाउन जानेछ, अब भोलि 100 रुपियाँ हुन्छ, भोलि 150 हुन्छ, हामीले त पैसा तिर्नै पर्ने हुन्छ।